मलाई छोडेर विदेशमा जानु न।
स्वदेशमै रोजगार भइदिए यस्ती फुल जस्ती छोरीलाई छोडेर जाने कसलाई रहर हुन्छ र विदेश? तर के गर्नु, तिम्रो भविष्य पनि त हेर्नु पर्यो। म सानो मान्छे भए पनि मेरो सपना छ तिमी ठुलो मान्छे भएको हेर्ने। त्यही सपना पुरा गर्नको लागि भए पनि मैले विदेश जानै पर्छ छोरी, मैले विदेश जानै पर्छ।
काम गर्नु न, म हजुर बिना यस्तै बाँच्न सक्दिनँ।
यहाँ बसेर तिम्रो भविष्यको त कुरै छोडु, यहाँ छाक टार्न समेत गाह्रो हुन्छ छोरी। यहाँ जिउन, ठुलो मान्छे बन्न पैसा चाहिन्छ छोरी, पैसा।
नजानु न बाबा, मलाई माया लाग्दैन होला।
माया त यति धेरै लाग्छ कि तिमीलाई छोडेर जान मेरा खुट्टाका पैतालाहरू उठिरहेका छैनन्। तर के गर्नु, मायाले संसार थाम्दैन। बस। किन आएको तिमी? किन आएको? बस्नु पर्दैन? किन रोएको? म आइहाल्छु नि, म आउँछु नि। उता आएर त म तिमीलाई धेरै नाना ल्याइदिन्छु, पापा ल्याइदिन्छु, बस न ल। रोएको? नरौ ल, नरौ ल, ल नरौ न ल। किन रोएको?
रविना, म विदेश जाँदैछु।
विदेश गएपछि त मलाई भुल्नुहुन्छ होला है।
तिमीलाई त त्यो दिन भुल्नेछु सानो, जुन दिन मेरो जिन्दगीको अन्तिम दिन हुनेछ।
आफ्नो केयर गर्नु होला, बेला बेलामा फोन गर्नु होला।
बाबुआमा छोरीको राम्रोसँग केयर गर्नु ल।
सुन साइली साइली परदेशबाट म आउला। सुन साइली साइली 40 कटेसी रमाउला।
स्वदेशमै रोजगारको सिर्जना भएको भए यो बिछोड कुनै पनि परदेशीका व्यक्तिले खेप्नु पर्दैन थियो। हे सरकार, स्वदेशमै रोजगारको सिर्जना गरेर यो बिछोडको पीडालाई समाप्त गर।